हामी कुनै परिस्थिति वा विगतलाई लिएर आवश्यकता भन्दा बढी सोच्छौँ। कति पटक आफूले गर्न नसक्ने वा अधुरो छोडेका कुराहरूबारे सोचिन्छ। ती कुराहरूलाई लिएर बढी सोच्छौँ जसको कुनै जवाफ हुँदैन वा कुनै समाधान हुँदैन। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यद्यपि हाम्रो नियन्त्रण बाहिर भएको कुरामा ध्यान केन्द्रित गर्न धेरै सजिलो छ, तर चाहिने भन्दा बढी सोच्नु वा लगातार एउटै कुरालाई कल्पिएर दुखी भएर बसिरहनु पक्कै पनि राम्रो बानी हुन सक्दैन। यही सोच्ने क्रम बढिरह्यो भने नकारात्मक विचार हावी हुन जान्छ, जसले व्यक्तिगत र व्यावसायिक जीवनमा समस्या निम्त्याउन सक्छ, जुन अधिकांशलाई याद हुँदैन। त्यसैले आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। चाहिने भन्दा बढी सोच्दा स्वास्थ्यमा के कस्तो असर पर्छ र अत्याधिक सोचाइ अथवा ओभरथिङ्किङ के हो त भन्ने विषयबाट। सानो कुरामा अत्याधिक र लामो समयसम्म सोच्नु नै ओभरथिङ्किङ हो, जबकि निर्णय गर्दा वा परिस्थितिको मूल्याङ्कन गर्दा गहिरो सोच्नु मानवीय स्वभाव हो। तर जब यो अवस्था तपाईको दिमागमा रहन्छ, आफैलाई अलग गर्न सक्नुहुन्न। तसर्थ यो अवस्थालाई अति सोच्नु भन्न सकिन्छ। यो हामी सबैको जीवनमा कुनै न कुनै बिन्दुमा हुन्छ, तर जब यो अवस्था तपाईको दिमागमा रहन्छ, आफैलाई अलग गर्न सक्नुहुन्न। तसर्थ यो अवस्थालाई अति सोच्नु भन्न सकिन्छ। जीवनमा कयौं घटनाहरू अनुभव गर्छौं जसले चिन्ता वा तनाव गराउन सक्छ, तर केही मानिसहरू आफ्नो चिन्ताबाट मुक्त हुन सक्दैनन्। उनीहरू भविष्यको बारेमा चिन्तित हुन्छन्, सम्भावित घटनाहरूको बारेमा डरलाग्दो भविष्यवाणी गर्दै डराउँछन्। यस्ता व्यक्ति आफ्नो बारेमा सुनेको कुनै नकारात्मक कुरा दिमागमा लिइरहन्छन् र सधैँ चिन्तित हुन्छन्। अति सोच्नु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। धेरै सोच्नु रोग होइन, नकारात्मक बानी हो। यसको प्रभावले मानसिक स्वास्थ्यमा जोखिम निम्त्याउन सक्छ। त्यति मात्र होइन, भावनात्मक र शारीरिक स्वास्थ्यलाई पनि असर गर्न सक्छ। दैनिक जसो धेरै सोच्ने बानीले चिन्ता, प्यानिक अट्याक र डिप्रेसन बनाउँछ। अर्कोतर्फ अत्याधिक सोचाइको कारण निद्राको कमी, उच्च रक्तचाप र तनाव जस्ता समस्या देखा पर्छन्। अब कुरा गरौँ के कस्ता असरहरू हाम्रो दिमागमा अत्याधिक सोच्दाखेरि पर्छ त भन्ने विषयबाट। नम्बर 1, इम्युनिटी प्रभावित हुन्छ। तनावग्रस्त वा चिन्तित हुँदा केही बिरामी नै हुन्छन्, किनकि तनावमा कोर्टिसोल नामक तनाव हार्मोन निस्कन्छ। तनावले शरीरमा कोर्टिसोल हार्मोन बढेमा शरीरको प्रतिरक्षा प्रणाली कमजोर हुन सक्छ। प्रतिरक्षा प्रणाली कमजोर हुने बित्तिकै ज्वरो तथा टाउको दुखाइ हुने र संक्रमणले घेर्न सक्छ। नम्बर 2, हार्मोन असन्तुलन। हरेक समय जब दिमाग नकारात्मक विचारमा केन्द्रित हुन्छ, तब शरीरमा हार्मोनको सन्तुलन बिगार्न सक्छ, जसबाट रगतमा कार्टिसोल बढ्छ। यो हार्मोनले शरीरमा उत्पादन हुने खुसीको हार्मोन, ह्याप्पी हार्मोन पनि प्रभावित हुन्छ, जसले गर्दा मुड खराब भइरहन्छ। निराश, दुखी र उदासी भावनाले खुसी हुने हार्मोन कम उत्पादन हुन्छ, जो भविष्यमा डिप्रेसनको कारण बन्न सक्छ। नम्बर 3, मुटु स्वास्थ्यलाई प्रभावित गर्छ। धेरै सोचाइ र चिन्ताले मुटु मुटुको स्वास्थ्यलाई जोखिममा पार्न सक्छ। अति सोच्ने बानी बढ्दै गएपछि रगतमा एड्रेनालाइन हार्मोनको मात्रा बढ्न थाल्छ। एड्रेनालाइनले मुटुको दर, रक्तचाप बढाउँछ। एड्रेनालाइनका कारण रगतमा ब्लड सुगरको समस्या बढ्ने जोखिम पनि हुन सक्छ। नम्बर 4, स्नायु प्रणालीलाई उत्तेजित पार्छ। स्नायु प्रणाली उत्तेजित हुँदै गएपछि पाचन प्रणालीमा रक्त सञ्चार कम हुन्छ, जसले पाचन नली खुम्चिन्छ र पाचन रसको उत्पादनलाई घटाइदिन्छ, जसकारण आन्द्रामा समस्या, इरिटेबल बाउल सिन्ड्रोम र ग्यास्ट्रिक ग्यास र कब्जियत हुन सक्छ। नम्बर 5, मानसिक स्वास्थ्यमा प्रभाव। आवश्यकताभन्दा बढी सोच्नेहरूमा चिन्ता, डिप्रेसन र अन्य मानसिक समस्याबाट ग्रस्त हुने सम्भावना हुन्छ, किनभने एकै कुरालाई लिएर अत्याधिक सोच्ने क्रममा नकारात्मक भावनामा लगातार ध्यान केन्द्रित हुन्छ, जसले दिमागको सन्तुलनलाई बिगार्छ। नम्बर 6, निन्द्रामा समस्या। यदि तपाईँ अति सोच्नुहुन्छ भने निन्द्रासँग जोडिएको समस्याको सामना गर्नुपर्छ, किनकि मनमा अनेक भावना र विचारको द्वन्द्वले मन शान्त हुँदैन। मन शान्त नहुनु भनेको निन्द्रामा समस्या देखिनु हो। भावनालाई नियन्त्रण गरिएन भने निन्द्रा कम आउने र पटक पटक बिउजिने समस्या हुन्छ। अझ म कुरा गर्छु के के लक्षण देखिन्छन् त भन्ने बारेमा। नम्बर 1, निर्णय गर्दा अन्यलमा पर्नु। नम्बर 2, क्रोधित र तनावमा रहनु। नम्बर 3, एकान्तमा बस्न रुचाउनु। नम्बर 4, बारम्बार एउटै कुरा दोहोर्याउनु। नम्बर 5, ध्यान केन्द्रित गर्न कठिन हुनु। नम्बर 6, शरीरमा ऊर्जा कम हुनु र कुनै सृजनात्मक कार्य गर्न नसक्नु। अब कसरी नियन्त्रण गर्ने त भन्दाखेरि नम्बर 1, व्यस्त रहने, आफूलाई व्यस्त राख्ने। अनेकौं भावना आइरहन्छ भने आफूलाई व्यस्त राख्न उपयुक्त हुन्छ। व्यस्त राख्न के कस्ता गतिविधि गर्न रुचि छ वा थियो त्यस कार्य गर्न लाग्यो भने समय गएको पत्तै हुँदैन र नकारात्मक भावना दिमागमा खेल्ने समय नै हुँदैन। जस्तै भान्सामा नयाँ खानेकुराहरू बनाउने, कसरत वा योग गर्ने, घुम्न निस्किने, बगैँचा सजाउने, चित्रकला जस्ता गतिविधिमा पनि सहभागी हुनु उपयुक्त हुन्छ। नम्बर 2, ध्यान गर्ने। अत्याधिक सोचाइले बेचैन गराइरहन्छ भने यस्तो बेला शान्त ठाउँमा बसेर लामो श्वास लिँदै छोड्दै गर्न सकिन्छ। यसले मन र तन दुवैलाई हल्का बनाउँदै लैजान्छ। त्यस्तै दिनको समय वा कामबाट फर्किएपछि केही समय ध्यान गर्दा तनाव कम हुनुको साथै शारीरिक थकान पनि हट्छ र सकारात्मक विचार आउँछ। नम्बर 3, ट्रिगर बिन्दुहरू बुझ्नुपर्छ। प्रत्येक व्यक्तिमा निश्चित रूपमा यस्तो ट्रिगर बिन्दु हुन्छ। त्यहाँ पुगेपछि उसले धेरै सोच्न थाल्छ। यस्तो अवस्थामा आफ्नो ट्रिगर बिन्दु पत्ता लगाउनु पनि ओभर थिङ्किङबाट बच्ने राम्रो उपाय हो। यदि कुनै कुराले आफूलाई दुखी बनाउँछ जस्तो लाग्छ भने आफैलाई सकारात्मक वातावरणमा समावेश गर्ने प्रयास गर्नुपर्छ। नम्बर 4, सामाजिक सम्बन्ध बनाउनु। हामी हाम्रो जीवनमा यति व्यस्त हुन्छौँ कि साथीभाइसँग सम्पर्क पनि गुमाउँछौँ। यस्तोमा नियमित रूपमा साथीहरूलाई भेट्न सुरु गर्नुपर्छ। आफ्नो सर्कल फराकिलो पारी साथीहरूसँग भेट्दा भावना साटासाट हुन्छ र दिमागलाई हल्का बनाउँछ। नम्बर 5, अरूको विचार आफूमा हावी हुन नदिउँ।
कसैले केही भन्यो भने यसले हाम्रो मनलाई स्वाभाविक रूपमा दुखी बनाउँछ। हामी त्यो सोचाइमा मात्रै आफ्नो घन्टौं समय बर्बाद गर्छौं। यसले सोचाइमा गहिरो प्रभाव पार्छ र अति विचारको शिकार बनाउँछ। त्यसैले यस्ता कुरा सोच्न छाडेर मानसिक रूपमा कमजोर हुनबाट बच्नुपर्छ। हजुर, आजको भिडियोमा मैले धेरै सोचाइ आइरहन्छ, तपाईलाई ओभर थिङ्किङको समस्या छ भने के के समस्याहरू देखिन्छन्, लक्षणहरू के के देखिन्छन् र यसको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा कुरा गरे। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।